भैरवास्थित Universal College of Medical Sciences शिक्षण अस्पतालका नर्स तथा प्यारामेडिक्सहरूले आफ्ना मागहरू सम्बोधन नभए मङ्गलबार दिउँसो 1 बजेदेखि अस्पतालका सम्पूर्ण सेवा बन्द गर्ने चेतावनी दिएका छन्। गत कार्तिक 2 गतेदेखि आन्दोलनमा उत्रेका नर्स र प्यारामेडिक्सहरूले सरकार र अस्पताल प्रशासनले तोकेअनुसार तलब सुविधा नदिएको, श्रम ऐन विपरीत कामको दबाव बढाएको र आधारभूत अधिकारहरू समेत हनन गरेको आरोप लगाएका छन्। आन्दोलनरत स्वास्थ्य कर्मीहरूको संयुक्त समितिका अध्यक्ष रश्मि गतराजले शनिबार साँझ विज्ञप्ति जारी गर्दै आफ्ना माग सम्बोधन नभए सेवा पूर्ण रूपमा बन्द गर्न बाध्य हुने चेतावनी दिएकी छन्। नर्स र प्यारामेडिक्सहरूले युनिभर्सल मेडिकल कलेजमा तलब सुविधा अत्यन्त न्यून रहेको बताएका छन्। उनीहरूका अनुसार अस्पताल सेवाले सुरु गर्दा अनमी र स्टाफ नर्सलाई 10,000 रुपियाँ मात्र तलब दिने गरेको थियो। 4-5 वर्षदेखि काम गरिरहेका नर्सहरूको तलब स्केल अहिले पनि 13,000 रुपियाँ मात्र छ भने 24 वर्षदेखि निरन्तर सेवा गरिरहेकी कर्मचारीको तलब 15,000 रुपियाँ मात्र रहेको उनीहरूको भनाइ छ। विभिन्न भत्ता र ग्रेड जोड्दा पनि जम्मा 23-24 हजार रुपियाँ मात्र पुग्ने गरेको बताएका छन्। सरकारले अदक्ष श्रमिकका लागि समेत न्यूनतम पारिश्रमिक 19,550 रुपियाँ तोकेको छ, तर अस्पताल प्रशासनले त्योभन्दा पनि कम तलब दिइरहेको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। स्वास्थ्य मन्त्रालयले 2078 मङ्सिर 27 गते निर्णय गर्दै निजी अस्पताल र स्वास्थ्य संस्थाहरूमा कार्यरत नर्स तथा स्वास्थ्यकर्मीहरूलाई पनि सरकारी अस्पताल बराबरको तलब भत्ता दिन निर्देशन दिएको थियो। उक्त निर्णय कार्यान्वयन नभएपछि मन्त्रालयले पुनः असोज 24 गते अर्को पत्र पठाएको भए पनि अस्पतालले त्यसलाई व्यवस्था गरेको आन्दोलनरत नर्सहरूको आरोप छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।